दर्शक महानुभावहरू नमस्कार। यति बेला म झिलिमिली खोला नजिकै राजमार्गमा रहेको छु। यति बेला तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सडकको विस्तारका लागि झोसगाडी निकाल्ने र सडकलाई सम्याउने काम भइरहेको छ। यसकारण कि अब सडकमा आवाजात गरिरहँदा बिस्तारै सवारी कुदाउन पनि एकदमै आवश्यक रहेको छ। यहाँ फोहोर मैला कसिङ्गर चिम्नी औजारले सोध्ने काम भइरहेको छ। यो चाहिँ इतिहास बन्नेछ। त्यसैले हामीले यो कार्यक्रम जनताको समस्या र गुनासोलाई तयार पारिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम कस्तो लागिरहेको छ अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। र एकजना बाजे आउँदै हुनुहुन्छ। के छ बा, सन्चै हुन्छ? रमिता हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
राम्रै छ नि, गर्दैछन्।
गर्दैछन्। तपाईँको नाम भन्नु न। तपाईँको नाम?
मेरो पुष्पदास हो।
पुष्पदास। कति वर्ष पुग्नुभयो?
अहिले 66 वर्ष पुगेँ।
66 वर्ष पुग्नुभयो। कहाँ पुगेर आउनुभयो आज?
छोरीका घरतिर।
छोरीको घर त्यो डुनामारी। अनि यो बाटो बनाउने काम भइरहेछ, कस्तो लागिरहेको छ?
राम्रै छ, ठुलै छ, बनिँदैछ, राम्रै हुँदैछ।
छोरै बन्दैछ। के भन्न चाहनुहुन्छ यति बेला?
केही पनि भन्दिनँ म त, राम्रो होस्, आरामले हिँड्ने ठाउँ, त्यति नै हो।
अवश्य भरे युट्युबमा हेर्नु होला भिडियो, सताक्षी दर्शनमा म देखाउने छु। म ज्येष्ठ नागरिक 66 वर्षीय नागरिकसँग गरिएको कुराकानीलाई पनि आज कार्यक्रममा छोटो रूपमा देखाएको छु। यहाँ अझै पनि सडकलाई सम्याउने र झुसगाडीलाई निकाल्ने र सडकलाई सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ। आज कार्यक्रम जनताको समस्या र गुनासो तपाईँलाई कस्तो लागिरहेको छ? च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र बढीभन्दा बढी भिडियोलाई हेरेर सपोर्ट गर्नु हुन पनि अनुरोध गर्न चाहन्छु। भर्खरै मात्रै खोलिएको च्यानल, यो च्यानलमा तपाईँहरू पनि सदस्य बन्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँको अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तपाईँको सपोर्टको एकदमै बिल्कुल खाँचो रहेको छ। यो खाँचोलाई हामी देखाउनेछौँ कार्यक्रम मार्फत भने तपाईँहरूले आफ्नो घरमा रहेको मोबाइल नेट इन्टरनेटको प्रयोग गरेर विश्वका हरेक कुना काप्चामा भिडियोलाई बढीभन्दा बढी सेयर गरेर पुर्याइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र आयो आज चाहिँ पशुपति एकाडेमी यतातर्फ रहेको छ। यो पशुपति एकाडेमी हो। पशुपति एकाडेमीको पश्चिमतर्फ सडक छेउछाउका झुसगाडी फाल्ने काम, फाड्ने काम, सरसफाइ गर्ने काम र निकाल्ने काममा जयमा कालिका कन्स्ट्रक्सन प्रालिको सवारीको 1 ख 10 74 नम्बरको सवारी र दुईजना प्राविधिक मित्रहरू हामी यहाँ देख्न सक्छौँ। र यसको ठिक पश्चिमतर्फ पनि सडकको गुणस्तर वृद्धि र सडक समाउने काम धमाधम भइरहेको छ।
र यो पशुपति एकाडेमी हो। पशुपति एकाडेमीबाट लक्ष्मीतर्फको बाटो हामी गोपालचौर पुग्न सक्छौँ। त्यसै गरी हामी पाण्डे टोल, त्यसै गरी अरुणोदय आधारभूत विद्यालय, 27 मुगलाबारी शिवतारी सडक खण्डमा पनि हामी पुग्न सक्छौँ। र आज काम भने यता पनि भएको छ। यतापट्टि यो शिवताक्षी झिली नै पर्छ। यतापट्टि सोरिएको माटोलाई यहाँ थुपारेर राखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। भने अब भने स्थानीयको गाईबस्तु बाँध्ने कार्यक्रमको पनि अन्त्य हुनेछ, कारण सडक विस्तारको काम धमाधम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ गाई बाँधिएको अवस्थामा रहेको छ। यो गाईबस्तुलाई यसरी बाँध्न पाउने अधिकार राज्यले छुट दिएको छैन। तैपनि यो धुलोमा अब गाईबस्तुले के नै खाला र, खाने घाँसै छैन यहाँ। यहाँ त बाल्दै बाल्दा माटै माटो मात्रै छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ गाई बाँधिएको छ। यो गाई यहाँका स्थानीयको हुनुपर्छ। यहाँ कसैले पनि बाहिरको मान्छेले ल्याएर यहाँ गाईबस्तु बाँध्दैन। त्यसैले भोलिदेखि नै यहाँ गाईबस्तुलाई पगा नलाइदिनु हुन, नबाँधिदिनु हुन पनि हामी आज कार्यक्रम जनताको समस्या र गुनासोबाट अनुरोध गर्न चाहन्छौँ। अर्को जेसिबी त्यहाँ देख्न सक्नुहुन्छ, यसका भित्र पनि भनिन्छ यसलाई। यो राजमार्ग चाहिँ महेन्द्र राजमार्ग हो।